यही 7 नम्बर वडाका धरतीपुत्र, एउटा आन्दोलनका श्रद्धेय व्यक्तित्व झपी कार्की, झपेन्द्र कार्की लगायत ऋषि परियार लगायत आन्दोलनका विभिन्न कालखण्डमा शहादत प्राप्त गर्नुहुने सबै आदरणीय शहीदहरूप्रति म स्मरण गर्न चाहन्छु, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज यो कार्यालय उद्घाटनमा दुईवटा संयोग एकैचोटि जुरेको छ। पहिलो संयोग, नवपुस्ताका साथीहरूले आफ्नो पहिलो मतदान सूर्यमा मतदान गरेर कार्यालय उद्घाटन गर्नुभएको छ भने हाम्रो अग्रज पुस्ताले, अग्रज पुस्ताको बुवाहरूले रिबन काटेर कार्यालय उद्घाटन गर्नुभएको छ। यही कुराले सङ्केत गर्छ नेकपा एमाले के हो, नेकपा एमालेसँग कुन कुन पुस्ता छ भन्ने कुरा यही कुराले सङ्केत गर्छ। आजको यो उपस्थितिमा मैले देखिरहेको छु कम्युनिस्ट आन्दोलनका विभिन्न कालखण्डमा अगुवाई गर्नुभएको, मलाई समेत शिक्षित र दीक्षित गर्नुभएको, पटक पटक हात समातेर डोर्याएर हिँड्नुभएको अग्रजहरू यहाँ देखिरहेको छु। त्यसकारण म यो क्षणमा दुईवटा सन्दर्भ राख्न चाहन्छु। पहिलो कुरा, नवयुवा साथीहरूले जुन पहिलो मत सूर्यमा व्यक्त गर्नुभएको छ, म आभार प्रकट गर्न चाहन्छु तपाईँहरूप्रति र म जोड्न चाहन्छु, नवयुवा पुस्ताले अस्ति भर्खरको आन्दोलनमा उठाएका दुईवटा कुरा छन्, भ्रष्टाचारको नियन्त्रण र सुशासन। म तपाईँहरूको अभिमतबाट निर्वाचित भएर गइसके पछाडि नेपाली सदनमा, प्रतिनिधि सभामा नेपालमा भ्रष्टाचार नियन्त्रणको लागि र सुशासन कायम गर्नका लागि सशक्त आवाज उठाउनेछु। म यो प्रतिबद्धता नवयुवा र तपाईँ सम्पूर्ण आदरणीय आमा बुवाहरूको अगाडि राख्न चाहन्छु। त्यस्तै गरी आज कार्यालय उद्घाटन गर्नुहुने श्रद्धेय अग्रजहरूप्रति सम्मान भाव प्रकट गर्दै तपाईँहरूले उठाउनु भएको यो लाल झन्डा, तपाईँहरूले विरासत कायम गर्नुभएको यो कास्की क्षेत्र नम्बर 2 को विजय यात्रालाई निरन्तर निरन्तर अगाडि बढाउने प्रतिबद्धता सहित शहीदहरूले देखेको सपना, तपाईँहरूले कोरेको त्यो गोरेठोलाई इट्टा थप्ने काम गर्नेछु, भएको इट्टालाई भत्किन दिने छैन, तपाईँहरूले मागेको मतलाई कहिल्यै पनि शिर निहुर्याउन पर्ने गरी काम गर्ने छैन। म यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले यो कार्यालय उद्घाटनको क्षणमा उभिराख्दा मैले धेरै भन्नुपर्ने कुरा छैन। हाम्रो अग्रज नेता सीता गिरीज्यूले यहाँ धेरै कुरा बताइसक्नु भएको छ। खास गरी हामी कास्की क्षेत्र नम्बर 2 को यो चुनावी प्रतिस्पर्धामा छौँ। हामीले प्रतिनिधि सभाको सदस्यको निर्वाचन गर्दैछौँ। त्यसकारण त्यो प्रतिनिधि सभामा निर्वाचित भएर गइसके पछाडि राम्रा कानुनहरू बनाउनु पर्नेछ, भएका कानुनहरूलाई संशोधन गर्नुपर्नेछ। यो पछिल्लो यो नवयुवा पुस्ताको आन्दोलनमा उठेको आक्रोशलाई सम्बोधन गर्ने गरी सरकारी कार्यालयहरू वा विभिन्न कार्यालयहरू मार्फत प्रवाह हुँदै गरेका सेवाहरू जुन द्रुत गतिमा हुन सकिरहेका छैनन्, ती सेवालाई द्रुत गतिमा अगाडि लानुपर्नेछ। जनमैत्री कानुन बनाउनु पर्नेछ, तिनलाई प्रविधि मैत्री बनाउनु पर्नेछ। त्यसकारण निर्वाचित भएर गइसके पछाडि त्यो सदनमा कानुनहरू जनपक्षीय बनाउन, भइरहेका कानुनी उल्झनहरू हटाउन, चाहे त्यो संविधान संशोधन गर्न होस् वा राष्ट्रिय अन्तर्राष्ट्रिय अन्य इस्युहरूमा नेपालको शिर र समृद्धि ठाडो बनाउन होस्, मैले सशक्त भूमिका निर्वाह गर्नेछु। तपाईँहरू क्षेत्र नम्बर 2 का आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आवाजलाई त्यहाँ मुखरित गर्नेछु, तपाईँहरूको आवाजलाई सशक्त हिसाबले त्यो सदनमा उठाउनेछु भन्ने कुरा जोड दिन चाहन्छु। त्यस्तै गरी आजको नेपालको राष्ट्रिय समस्या भनेको अर्को शिक्षा नीति, त्यसमा देखिएका धेरै कमी कमजोरीहरू छन्। हाम्रा धेरै सरकारी शिक्षालयहरू आज खण्डहर बन्दैछन्। ती सरकारी शिक्षालयहरूलाई भरिभराउ बनाउनु पर्नेछ। खास गरी त्यसको संस्थागत सुधार र त्यसको गुणस्तरीयतामा ध्यान दिनुपर्नेछ। स्वास्थ्यको क्षेत्रमा त्यस्तै गरी जनमुखी स्वास्थ्य नीति अगाडि ल्याउनु पर्नेछ। त्यति मात्रै छैन, हाम्रो क्षेत्र यो पर्यटकीय हिसाबले असाध्यै ठुलो सम्भावना भएको क्षेत्र हो। त्यो पर्यटनको वृद्धिको लागि, पर्यटकहरूको पोखरा बसाइको अवधि बढाउनका लागि हाम्रो उत्तरी र दक्षिणतर्फ रहेका पर्यटनका धेरै सम्भावना भएका क्षेत्रहरूमा कसरी पर्यटकहरू लैजान सकिन्छ, पर्यटनको पूर्वाधार विकास गर्नका लागि र नव पुस्तालाई देशकै रोजगारीसँग जोड्नका लागि, सृजनशील बनाउनका लागि हामीले धेरै खालका नीतिगत बहसहरू गर्नुपर्नेछ, नीति काम नयाँ कानुनहरू बनाउनु पर्नेछ। खास गरिकन मेरो ध्यान त्यसतर्फ हुनेछ। सँगसँगै स्थानीय विकास, प्रदेशको विकास, केन्द्रको विकासलाई एउटा मालामा उनेर, एउटा नीतिमा उनेर मैले एउटा विकासको सम्बन्धी एउटा मेरो आफ्नो एउटा नीति भनौँ अथवा मूल मन्त्र कास्कीको सन्दर्भमा र विकासको सन्दर्भमा सँगसँगै विकास र जीवनका लागि विकास, यो मोडेलमा हामीले काम गर्ने कुरा तपाईहरुका बीचमा प्रतिबद्धता व्यक्त गर्दै धेरै कुरा हामी चुनावी मैदानमा सँगसँगै हुन्छौँ। आज कार्यालय उद्घाटन भएको छ। यो कार्यालय मार्फत 7 नम्बर वडाभित्रको निर्वाचन परिचालनको काम व्यवस्थित हुनेछ, किनकि निर्वाचनको सन्दर्भमा कार्यालय कामको मुख्य केन्द्र हो। यो कार्यालय मार्फत टोल टोलमा पुग्ने, घर घरमा पुग्ने, व्यक्ति व्यक्तिलाई भेट्ने र सबैलाई सूर्य चिन्हमा मतदान गर्नका निम्ति अनुरोध गर्ने, अपिल गर्ने यो काममा पार्टीको सम्पूर्ण नेता कमरेडहरू, अग्रजहरू, जनसङ्गठनका साथीहरू सबैको उत्तिकै खालको सहकार्य हुनेछ, सक्रियता हुनेछ। यही अनुरोध र अपेक्षा सहित यहाँ उपस्थित तपाई सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईहरूले सोचेको कास्कीको प्रतिनिधि, 2 नम्बरको प्रतिनिधि, हाम्रो प्रतिनिधि सदनमा सशक्त हिसाबले बोल्नुपर्छ, गर्जनुपर्छ र कास्कीको आशा र भरोसा जोगाउनुपर्छ भन्ने जुन तपाईहरूको अपेक्षा छ, मैले त्यो कुरा बुझेको छु। म त्यही कुरामा निरन्तर लागिरहने प्रतिबद्धता सहित आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन, नमस्कार।